आजभोलि त बुढेसकाल लागेछ है। खाना खाएर कहिले पनि स्किन केयर पनि गर्न पनि अल्छी लाग्दो रहेछ। बुढेसकाल भएपछि, बुढेसकालले छोइसकेपछि पिम्पल आएर अझै लाइटले के देखेन, पिम्पल आउने, टिङ्कल आउने। आज चाहिँ म हजुरहरूलाई ग्लो मास्क कसरी लाउने भनेर, ग्लो मास्क लाएर चाहिँ कस्तो हुँदो रहेछ म लाएर अनि हजुरहरूलाई भन्छु ल। ग्लो मास्कले मलाई कस्तो फिल हुँदो रहेछ भनेर। कोलाजन हाइड्रेटेड हुँदो रहेछ। कतिजना लाउनु भयो कमेन्ट गर्नु होला है त। कतिजनाले लाउनु भयो अनि त्यसपछि चाहिँ हजुरहरूलाई कस्तो फिल भयो यो लगाइसकेपछि चाहिँ मलाई भन्नु, अनि मैले पनि मेरो रिजल्ट कस्तो हुन्छ हजुरहरूलाई सुनाउँछु है त। एकछिन है त। त्यसरी काटेँ। कस्तो हुँदो रहेछ त्यही त। एकजना बहिनीले नि आज लाउनु भएको छ, हजुरले पनि लाउनु भएको छैन भने मैले जस्तै गरेर खोलेर लाउनु होला। हजुरलाई आइडिया छैन भने चाहिँ उहाँले पनि दुइटा लाउनु भएको छ। यहाँभित्र खोल्दाखेरि चाहिँ यस्तो हुन्छ, देख्नुभयो कि नै गाइस, यस्तो हुन्छ। ओ my God, ओ हो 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 हो। यस्तो बि क्रिमै क्रिम हुँदो रहेछ यहाँ त। यस्तो हुन्छ, देख्नु होला। अनि यसलाई चाहिँ यसरी उक्काउनु, देख्नुभएको छ कि नै, उक्काएर अब ओ my God, यस्तो सेन्सिटिभ जस्तो हुँदो रहेछ। यसलाई चाहिँ बिस्तारै यस्तो गरेर यो आँखा भयो। अनि यसरी टाँस्ने। अनि मेरो निधार चाहिँ अलिक ठुलो भएको हो कि क्या हो, यसरी अनि निधारलाई अलिक पुगेन त। अर्को पार्ट खै त नि यसको। अनि यो भइहाल्यो। यो चाहिँ अर्को पार्ट मुखको। यसरी लाउने, अलग्ग झिकेर यसरी।
एउटै रहेछ काठमाडौँको।
पख्नु।
त्यो काठमाडौँ, त्यो काठमाडौँकैबाट अर्डर गर्नुहुन्छ कि यहाँ अर्डर दिनु?
एकछिन पख्नु भनेको।
मेरोमा नेट छैन।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ उठिसकेँ। अघि चाहिँ सुत्दा सुत्दा मास्क कतिखेर फुकालौँ जस्तो भइरहेको थियो मलाई चाहिँ। अनि एकदमै टाइट बनाएको, अब मलाई चाहिँ एकदमै खुल्ला सुत्न मनपर्छ। अनि त्यही भएर अब हिजो मास्क लाएर सुतेको, फेसलाई एकदमै समातेको क्या, कक्रक्क भएर समातेको। अनि अघि बिहान उठ्ने बित्तिकै मैले हजुरहरूलाई देखाउँछु भन्थेँ। अनि अघि बिहान बिस्तारैबाटै मैले त्यो मास्क चाहिँ फुकालेँ। अहिले रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, हिजोको र आजको। अब भिडियोमा त भिडियोमै हुन्छ। अब एकदमै धेरै चलेको थियो नि त यो मास्क त, ग्लो मास्क। बिस्तारै नै मिलाएन म सुत्यो। अनि उठेर अब अरूहरूले भन्दाखेरि अब एकदमै चलेको कस्तो हुन्छ त भनेर अब हजुरहरूलाई चाहिँ मेरो अनुभव भन्दैछु मैले। अनि त्यो लगाएर सुत्दाखेरि चाहिँ चिसो हुन्छ सुरुमा, अनि पछि लगाएर सुत्दाखेरि राति पनि एकदमै टाइट फिल हुने है। एकदम आफूलाई त अनि खुल्ला भएर सुत्ने बानी छ नि त। अनि अघि बिहान चाहिँ बिस्तारैबाटै म त्यो मास्क निकालेँ। अहिले चाहिँ ग्लो चाहिँ दिँदो रहेछ, ग्लो अनि स्किन टाइट भएको फिल हुँदो रहेछ। अब हजुरहरू पनि लगाएर हजुरहरूको अनुभव भन्नु है त गाइस। आजको लागि यति नै। Thank you, bye bye.